औधी राम्रो छ क्या सिस्नुको फुल फेरि हेर्नु त है, कस्तो दामी दामी झप झप है। यो त ओहो my goodness, मेरो भगवान्, उठाउँ है उठाउँ, कालो रहेछ बिचरा, कालो तान्नै पर्ने स्थिति आयो, कस्तो नराम्रो। ओ my goodness, हन्न हौ। ल यो चाहिँ औधी राम्रो छ क्या हेर्नु त है। यही कुरा गर्दै थिएँ मैले, यो चाहिँ चाहिने बजारमा बेच्ने भने यो सबैले मन पराउँछ होला जस्तो लाग्छ। यत्तिको फुल पनि मन पराएन भने त कहाँ छ हौ। ए मासाले फेरि झन् हातै मान्छे है, हेर्नु त है, एब्बर बब्बाल बब्बाल छ क्या यो फुलहरू चाहिँ, यो दामी दामी गर्छ है। सेवा नमस्कार।
होइन,
टिप्नुलाई फर्सी के अरे सिस्नुको मुन्टा फुल टिप्नुको लागि गइरहेको छौँ।
यो बिग्रिया हो कि सप्रिया हो, त्यो एउटा मिलाएको जस्तो लाग्छ।
यता हाम्रो भुसेन दाई, यता हाम्रो गणेश दाई भएर चाहिँ ल हामी चाहिँ अब सिस्नो टिप्नु जान्छौँ है।
के हो कहाँमा तर बलियो छ एकदम।
फुल टिप्नु जाने आँटेको नि त हामी सिस्नुको।
अब हामी जान्छौँ ल।
ल दाजु बस्दै गर्नु ल।
ए दाजु चाल्नु है, राजेशलाई फोन गरेर बोलाउन भन्नु, त्यो 3 महिना बोलाउनु पर्छ भन्नु न, म यहाँ कोठा मिलाउनु पर्ने छ क्या।
अहिले चाहिँ हामी अब यो मिस्टर भुसेन र म भएर चाहिँ सिस्नुको फुल टिप्नु जाँदैछौँ। सिस्नुको फुलको चाहिँ के अरे तिहुनहरू खाने एकदम मिठो हुन्छ। यो चाहिँ बुक्तोङमा खोला हो यो चाहिँ। अनि दुर्लभ काइला घर चाहिँ ठ्याक्क यही सुन्तलाहरू देखिँदैछ नि, यहाँदेखि परतिर हो है त।
ल हात गर ल, त्यो ढुक्का ढुक्की है तपाईँको जिम्मा।
त्यस्तो छ चिज। अनि यो पाटा सङ्सिला हो, यो पाटा वालिखा हो। यहाँ यो भिरदेखि माथितिर चाहिँ अजम्बरीको बुटीहरू पाउँछ। योलाई चाहिँ रोहम डाँडा भन्छौँ। यहाँ माथितिर 4-5 घर जति छन् होला। माथिल्लो चाहिँ तारे भिर हो, फेरि ठुलो तारे भिर। अनि यो चाहिँ हाम्रो कता भन्ने उदयपुर झर्ने बाटो, मधेस झर्ने बाटो भने यो चाहिँ चिसापानी जाने बाटो हो। अनि हाम्रो सङ्सिला वालिखा निस्किने बाटो चाहिँ यो ठ्याक्क त्यो अहिले त्यो सखाडेको बाटोदेखि माथितिर जान्छौँ हामी चाहिँ। हामी चाहिँ यो साइड जाँदैछौँ। अनि हाम्रोमा है दाजु, यो म हाम्रो ग्वारीदोङमा पानी के साह्रो निस्किएको है। ल हेर्नु त यो पानी, आम्मामा यस्तो चोखो पानी छ फेरि यो कञ्चन, यति सफा छ है।
यो सबै यो दुलो छ नि, दुलोहरू सबै हिँडेर माथि जान्छ क्या।
हो, कहाँ टिप्नु पर्ने यो सिस्नो चाहिँ?
यो है
हँ यता
हेर्न
त्यो उतो चाहिँ सिस्नुको फुलहरू है, डेढ साथीहरू यिनीहरू यस्तो हुन्छ सिस्नुको फुलहरू भनेको चाहिँ। अनि हामी जाँदैछौँ। अनि यो पानी क्या, पानी हाम्रोतिर यति साफी उम्रिनुको कारण चाहिँ हाम्रो गाउँको नाम नै वालिखा हो क्या। वा भनेको पानी, लिखा भनेको चाहिँ हुने ठाउँ क्या, उर्वर भन्छौँ न, लडेको चढेर पानीको उर्वर हुने ठाउँ भने चाहिँ वालिखा भनेको है साथीहरू। त्यस्तो छ हाम्रो गाउँको नाम। मेरो गाउँको नाम चाहिँ सङ्सिला हो। यो भुसेनको, यो चाहिँ मेरो साइलाको छोरा भएको हिसाबले पनि अलिक टाढै टाढै बस्यो, झन् झन् 20 मिनट जति पनि लाग्छ हिँड्ने जाँदा उनीहरूको र हाम्रो घर पुग्नु। उनीहरूको चाहिँ वालिखा भने मेरो चाहिँ सङ्सिला हो। वालिखा भनेको चाहिँ पानी हुने ठाउँ, अनि सङ्सिला भनेको चाहिँ फलफुलहरूको के भन्छ, फलफुलहरूको घारी भनौँ न त्यस्तै। अनि हाम्रो चाहिँ औधी फलफुलहरू हुन्छ, सबै रोपेको जति हुन्छ। ल यसरी टिप्नुपर्छ यसलाई चाहिँ सिस्नुको फुललाई, हेर्नु है त। यसलाई चाहिँ याङसोको भन्छौँ, यो चाहिँ प्रायः पाउँदैन हाम्रो त्यो अल्लो, ऊ त्यो माथिल्लो चाहिँ साफी नै पाउँछ त्यो सिस्नुको फुल, होइन त भुसेनजी?
हजुर,
माथिल्लो चाहिँ औधी नै पाउँछ होइन त?
यो हाम्रो त राजधानी नै यो हो क्या।
हो ल यसरी टिप्नुपर्छ है सिस्नो।
अब यो खासमा कस्तो यो
सबै चाहिँ नि रासायनिक खाने मात्रै, अर्ग्यानिक खानु कोही नखोज्ने होइन त?
अहिलेको ट्रेन होइन त, खासमा यो छिटो बरु चाइना सिस्टम क्या
हो यसरी हेर्नु चिल्छ है साथीहरू सिस्नुले त। ल हेर्नु त कस्तो सिस्नुको फुल,
राम्रो हुन्छ त। यो खासमा
सिस्नुको फुल साथीहरू।
खानेकुरोले मान्छेलाई मेरो विचारमा नबिसाउने रहेछ क्या।
हो
यो कसरी भन्नुहुन्छ भने यो फिलिपिनियनको खाना म उता साउदी कतारतिर हुँदाखेरि मैले पनि खाएँ, साह्रै मिठो क्या। तर ठ्याक्कै यहाँको मसलेदार खाने मान्छेले चाहिँ त्यो खानु जान्दैन, अथवा उसले जबसम्म चासो राख्दैन तबसम्म खानु जान्दैन क्या उसले।
हो
अब मैले चाहिँ कसरी त्यो चासो राखेँ भने उनीहरू गोरुको मासु खान्थ्यो, गाईको मासु खान्थ्यो, त्यो चाहिँ खोजी खोजी अनि खोजी खोजी खाने मासु।
यो निङ्गुरे पनि हुन्छ त, अलिकति स्वाट्टै काट न।
होइन, यो चारो खाँदैन नि त,
फेको
यो चारो खाँदैन नि त सुँगुरले।
ए हो।
अब यसरी मास्टर ल्याउँ।
ल होइन, ल अब भन, यहाँको हामीले काटिसक्यो, अब कहाँ जाने हामी भन?
अब त्यो यहाँ माथि कति 2 मिनट नै
2 मिनट जति है त, 2 मिनटमा फेरि हामी भेट्नेछौँ। हामी निस्क्यौँ।
अघि न म त
ल यता टिप्दैछौँ, त्यसपछि फेरि अब यसपछि अलिक माथि टिप्छौँ फेरि।
खानु भएको छ।
म त साथी गएको छु त। यो क्या साथीहरू, यो बी भन्छ, यो हाम्रो खोलै बगरैभरि पाउँछ क्या यो। अनि भुसेनजीले त्यही कुरा गर्दैछौँ। सिस्नुको फुल निकै राम्रो गरिनै भेटिँदैछ नि दाजु।
यहाँ म त छ नि
हो, अब अलिक माथिल्लो स्टेपमा हामी गइरहेको छौँ। तपाईँहरूले मलाई कति हेर्नुहुन्छ होला, मासालाई यो दुर्लभ चाहिँ कस्तो साह्रो अल्छी जस्तो लाग्छ होला है। तर म काम गर्छु नि है दाजु घरमा त, के होइन?
डर गर्छौ नि
हो नि, मान्छेहरूले विश्वास गर्दैन गर्छ भनेर म जति गर्ने मान्छे मैले देखेको छैन खासमा। यो दोहोरो चिया पचाएको यो पैनेठीहरूलाई मृगले हो कि हो यो?
यो सबै मृगले लोकर्कले।
हो, कम्ता हुँदैन फेरि हाम्रोतिर मृग। हेर्नुहोस् मेरो भगवान्हरू, गाउँबारीको 90 गुणा बेसी छ होला जङ्गल। ल सिस्नु, यो मुन्टा पनि खाँदा हुन्छ, त्यही फुलै मात्रै नभेटेको स्थितिमा ए मुन्टाले पनि राम्रै गर्छ। ल यो मुन्टा पनि टिप्दैछ हाम्रो भुसेनले। अब यसरी यसरी हामी भारी पुग्छ, भारी पुगेपछि फेरि हामी भेटघाट गर्नेछौँ। टिपाइ यस्तै हो है त साथीहरू। हेर्नु न डियर साथीहरू, यस्तो बब्बाल छ क्या सिस्नुको फुलहरू। यो कन्निवा भन्छ क्या हाम्रो भाषामा चाहिँ, एकदम त्यो उसको बैसालु क्या। ल यस्तोलाई चाहिँ कन्निवा भन्छ है। अनि एमदीको, अलिक एमदीको भनेको चाहिँ अलिक बैसो सकेको, यस्तो चाहिँ एकदम मिठो हुन्छ। अहिलेकै स्थितिमा चाहिँ अब यो टिपिसकेपछि हामी लगभग जान्छौँ। ल यहाँ चाहिँ औधी राम्रो छ क्या सिस्नुको फुल फेरि हेर्नु त है, यस्तो दामी दामी जप जप है। यो त ओहो my goodness, मेरो भगवान्, उठाउँ है उठाउँ, कालो रहेछ बिचरा, कालो तान्नै पर्ने स्थिति आयो, कस्तो नराम्रो। ओ my goodness, हन्न हौ। ल यो चाहिँ औधी राम्रो छ क्या हेर्नु त। यही कुरा गर्दै थिएँ मैले। यो चाहिँ चाहिने बजारमा बेच्ने भने यो सबैले मन पराउँछ होला जस्तो लाग्छ। यत्तिको फुल पनि मन पराएन भने त कहाँ छ हौ। ए मासाले फेरि झन् हातै मान्छे है हेर्नु त है, एब्बर बब्बाल बब्बाल छ क्या यो फुलहरू चाहिँ, यो दामी दामी गर्छ है यो फुलहरू हेर्नुहोस्। ए ल हेर्नु सिस्नुको फुल यस्तो हुन्छ है त। सिस्नुको फुलहरू चाहिँ साथीहरू चाहिँ मजाको हुन्छ, मिठो हुन्छ। मकैको भात बनाउँछौँ क्या हामी, त्योसँग खानु ओभर दामी हुन्छ यार। वाह मित्रहरू, यो चाहिँ अब ठुलै झ्याम्टा तानेर निकाल्यो भुसेनजीले। यसको चाहिँ चिज यति निस्किन्छ नि, छक्क पर्नुहुन्छ तपाईँहरू हेर्दा पनि, यति धेरै भनेर। ल यस्तो राम्रो छ है आजको चाहिँ। यो चाहिँ झ्याम झ्याम हातले काटेर अनि यहाँ अलिक सजिलोमा निकालेर काट्दैछ भुसेनले। ल डियर साथीहरू, अब चाहिँ हाम्रो फाइनल्ली एक डोका भयो। यो हामीले फुल फुल चाहिँ तिहुन खान्छौँ, अनि अलिक छिप्पेको र पातहरू चाहिँ भन।
यस्तो हो के यो सिजन हो क्या, सुँगुरको पनि सिजन हो, हाम्रो पनि सिजन हो।
Good good good.
हामीले अब खानु जति खाइयो होइन, सुँगुरको लागि पनि त्यहाँ त्यो सिस्नु खाने सुँगुर मात्रै भनेर हुँदैन, उसलाई पनि फुल चाहिन्छ।
अलिक मिठो बनाएर दिनु पऱ्यो होइन?
यो सिस्नुको फुल र नुन लगाएपछि मिठो पनि अरू केही लाउनु पर्दैन क्या सुँगुरको लागि अथवा मान्छेको लागि पनि।
हो हो, के नै लाउनु पर्छ र है, नुन त लाउने त सिस्नुमा त। अनि
अस्ति भर्खर 2 महिना भएको मेरो खसी पारेको सुँगुर हेर न।
ल ओके। अनि यो हाम्रोतिर पाउने नरिवलको रुख चाहिँ यस्तो हुन्छ है, हाम्रोतिर पाउने चाहिँ तपाईँहरूतिर अर्कै खालको हुन्छ। हाम्रोतिर पाउने नरिवल है दाजु यो नरिवलको रुख। ल अब चाहिँ हामी छुटौँ होइन त भिडियोबाट। Okay, thank you so much.
होइन।